म पनि जो 23-24 गते आन्दोलन भयो जेनजीहरूको, आधा नेपालीलाई थाहा थिएन होला जेनजी भाइ जेनजी भनेको के हो। अहिले पनि लगभग सबैलाई थाहा भयो होला जेनजी भनेको के हो। उही 20-22 गतेसम्म पनि जेनजी भनेको के हो भने आधा नेपालीलाई थाहा थिएन, लगभग 50% नेपालीलाई मात्रै थाहा थियो। जब 23 गतेको आन्दोलनमा जेनजीमा म पनि माइती भण्डारामा गएको थिएँ, मलाई पनि लाग्यो यो बच्चाहरूको आन्दोलन होला, सानो भाइहरूको आन्दोलन होला। यसमा म पनि यो आन्दोलनमा सहभागी भएँ। सहभागी भएर अलि माथिसम्म पुगेँ, 1-2 घन्टा हेरेँ, त्यहाँबाट फायर भयो, गोली चल्यो, मान्छे बित्नुभयो, स्कुल बच्चाहरू बित्नुभयो। एक दिन यसै भयो, सरकारले कर्फ्यू लाग्यो, मान्छेहरू जो आक्रोश हुन्थ्यो, मैले सोचेँ म त यो आन्दोलनमा गएको थिएँ, अगर मेरो छोरा जानु भए मेरो छोरा मर्थ्यो होला अगाडि। यो आन्दोलनमा म रातभरि सुत्न सकिनँ, यो जेनजीको आन्दोलनमा रातभरि सुत्न सकिनँ। म घरमा यो नगर्दा म पछिल्लो बिहान 8 बजीतिर म संसद भवन अगाडि पुगेँ। संसद भवन अगाडि पुग्दाखेरि मैले त्यहाँ हेरेँ, जम्मा आन्दोलनकालीन थिए, कति 5-6 जना मात्रै थिए त्यहाँ। हुँदाखेरि मैले त्यहाँ गएँ, त्यहाँ त पुलिस सशस्त्र प्रहरीहरू थिए, त्यहाँ इन्डिया न्युज थियो। इन्डिया न्युजले के खबर फैलाएको थियो, नेपालमा यो आन्दोलन इन्टरनेट बन्द भएर को कारण विद्यार्थीहरूले आन्दोलन गरेको। मैले यसको माइक खोसेँ, मेरो युट्युबमा होला यो भिडियो छ होला, हजुरले हेर्न सक्नुहुन्छ। मैले यसको माइक समातेँ, यसलाई भने यो इन्टरनेटको बारेमा होइन, नेपालको करप्सनको बारेमा रङ न्युज नछाप्नु भनेर मैले यसलाई त्यहाँ गरेँ। त्यहाँबाट म लगभग 10 बजीतिर हाम्रो आन्दोलन त्यहाँ हुँदाखेरि 9:30 यस्तो बिचमा म त्यहाँ पुलिसको धेरै च्याप हुँदाखेरि हामीहरू ब्याग हटेँ। ब्याग हट्दाखेरि पछिल्लो समयमा म अब साथीहरूको भनेर ल जाउँ भन्दाखेरि म चक्रपथ आएँ। चक्रपथबाट हामी शीतल निवास गयो। शीतल निवासको टिचिङ गेट अगाडि पनि हाम्रो आन्दोलन त्यहाँ चलिरहेको थियो। चलिराख्दाखेरि फेरि म चक्रपथ चौकी अगाडि आउँदाखेरि त्यहाँ माथिबाट जो प्रशासनले अब भनौँ कसको माथिको आदेश हो, पछिल्लो दिन 24 गतेमा पनि कोही कतिलाई पनि थाहा छैन होला, 24 गते गोली चल्यो भनी सोध्छन्। अहिले पनि कुनै कर्मचारीको त्यहाँ जानु तपाईँहरू सोध्छन्, अहिले पनि 24 गते गोली चलेको हो भनी सोध्छन्। किन 23 गते मात्रै हो, 24 गते पनि गोली चलेछ, मान्छे मरेछन्, किन चलेको छैन? मैले धेरै ठाउँमा आवाज उठाएँ, किन यो छर्रा लाग्यो 3 ठाउँमा। हामीले यही परिवर्तन चाहेको भएपछि किन मरे 74 जना विद्यार्थीहरू, किन मारे त नेपाल सरकारी विद्यार्थीहरू? जसले अहिले तपाईँ गृहमन्त्री प्रधानमन्त्रीहरू ठुल्ठुला कारबाही हुन सक्दैन भनेपछि यो देशमा न्याय केको लागि चाहियो? किन कानुन चाहियो? किन कानुन बनाउनु पर्यो? के गरिबको लागि मात्रै कानुन, गरिबको लागि मात्रै अदालत? ठुलो बडालाई कहिले पनि सजाय नहुनेपछि किन चाहियो? हामीले चाहेको भने परिवर्तन हो। कहिले हुन्छ त परिवर्तन? नेपालमा परिवर्तन कहिले हुन्छ? मेरो भनाइ नेपाली दाजुभाइहरू सबैलाई भनाइ हो, जेनजी भाइहरूले आन्दोलन निकाल्यो, हामीले सपोर्ट गर्ने हो, साथ गर्ने हो, हामी सबै एकजुट हौँ। जो हजारौँ 30 वर्षसम्म लुटिरहेछ देशद्रोहीलाई, यसलाई जराबाट निकालेर फल हो, अरू भन्नु केही छैन। मेरो आह्वान यही हो, जो 74 जना मरे यसको यिनीहरू शहीदको खबर नजाओस्, कारबाहीलाई कारबाही हुनु पर्यो। जेनजी भाइहरू जति पनि अहिले सानो सानो ग्रुपमा गइरहेछन्, विभजित नहु, एकजुट भएर आउनु, एकजुट भएर जाउँ। किन एकतामै शक्ति हुन्छ, एकतामै नै शक्ति हुन्छ। तपाईँ फुटेर गएपछि तपाईँलाई जसले पनि दायाँ लिन सक्छ। मेरो भनाइ यो मात्रै हो, एकता हो जेनजी भाइहरू सबैलाई। किन हामी फुटेर काम छैन, हामीले नेपाल बनाउनु छ। किन हामी जो 74 जना बित्नुभयो यिनीहरूलाई त फर्काएर ल्याउन सक्दैन। हामी सिंहदरबार बनाउन सक्छौँ, महल बनाउन सक्छौँ, फेरि कारखाना खोल्न सक्छौँ। मरेको मान्छेलाई त जिउँदो ल्याउन सक्दैनन् हामीहरू। चाहे मेरो नमरोस्, नेपालीको छोरा मऱ्यो, नेपाली कसैको आफन्त त मऱ्यो त, हामी भने नेपाली हो, नभएको विश्वमा इतिहास राख्ने हामी नेपाली हो। हामी न कसैको गुलाम थिए न गुलाम हुनेवाला छौँ। अहिलेसम्म जति पनि हामीलाई चेप्यो, यो भरमा नबस्नु, जति पनि चेप्यो नेतालाई चेप्नु नदिउ। अब त जाग्नु न, अब नजागे कहिले जाग्ने त भन्नु त? आज नजागे कहिले जाग्ने? अझ पनि छन् पार्टीको टाउकेहरू, झोलेहरू अझ पनि भन्छन् म त यो हुँ, के गरिरहेछन् ल भन्नु, के गरेछ? अहिलेसम्म घरमा खाना छैन, गाउँमा मान्छे छैन, सबै विदेशमा छन्, खाडीमा छन्। अहिले विदेशमा हेर्नु, तपाईँको कुनै अमिर होला, कसैले बाहिर पठायो होला 20 लाख गरेर, तपाईँको छोरा अस्ट्रेलिया युएस गएर पनि भाँडा माझेर खाइरहेछ, त्यहाँको दुःख कसले हेर्नुहुन्छ? अरू भन्नु केही होइन, मेरो भने यसको न्याय हुनु पर्यो। जसले विद्यार्थी 74 जना मार्यो यसलाई सजाय दिनु पर्यो। यो सरकारले सक्दैन भनेपछि यो सरकारले राजीनामा दिनु पर्यो। नयाँ सिक्किम मुक्ति हुन्छ। जेनजी भाइहरूले।
अहिले त होइन, ठिक छ, बोल्नु न, अलिक टाढा इको आयो कि।
जेनजी भाइहरूको जो शहीदको परिवारले पनि लाग्नु पर्यो। यसै होइन 74 जना जस्तो कारवाही गर्न सक्दैन, यो सरकार भने तुरन्त राजीनामा दिनु पर्यो, नयाँ सरकार गठन हुनु पर्यो। किन आज हेर्नु तपाईँ बाटोमा कहीँ बोल्न सकिँदैन, बोल्न गयो माइती मण्डलमा छोपिरहेका छन्। किन छोपे? यो सरकारले पहिला सरकारमा के भयो? तानाशाही होइन त? हामी त के हो नेपाल के हामी सुरक्षित बनाउन खोजेको हो, के हामीले तानाशाही बनाउन खोजेको होइन नि त? हामीले भनिसके सिंहदरबार जल्यो, सर्वोच्च अदालत जलायो, संसद भवन जलायो, यसलाई त बनाउन सकिन्छ नि त। जो 74 जना मारे विद्यार्थी यिनीहरूलाई ल्याउन सकिन्छ, यिनीहरूको आँसु पुछ्न सकिन्छ, यिनीहरूको आमाको कोख भर्न सकिन्छ? ल भन्नु त तपाईँहरू। मैले मिडिया साथीहरूलाई यो छ, मैले यो भाषण 23 गते 24 गते पनि गरेको थियो, मगर मिडिया साथीहरूले यो हाललाई चाहिँ जस्ता तस्तै हालिदिनु होला। तपाईँ पनि एउटा अङ्ग हो, तपाईँलाई पनि यो देश चाहिने हो। भोलि नेपालमा भएपछि तपाईँ मिडिया पनि रहने हो, नभए तपाईँ पनि रहनुहुन्न। धन्यवाद। मेरो यही दुई शब्दमा यही कुरा टुङ्ग्याएँ।